अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। तमाम देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो मैले रियादबाट छापिएको कुरान लिएर आएको छु नेपालीमा ट्रान्सलेसन। र आज यो किताबमा 1040 पानामा यो छापिएको छ। त्यसमध्येमा हामी सुरु गर्नेछौँ पाना नम्बर 421 देखि लिएर 454 नम्बरसम्म पाना नम्बर, जसमा हामी 34 पाना पढ्नेछौँ। र सुरतुल हिज्र सुरत नम्बर 15 को 1 देखि 99 आयत नम्बरसम्म र सुरतुल नहल सुरत नम्बर 16 को 1 देखि 128 नम्बर आयतसम्म पढ्नेछौँ। भनेको मतलब सुरत नम्बर 15 र 16 यसमा दुईटै सुरत आउनेछ र टोटल मिलाएर हामी यसमा 227 आयत र 34 पाना यो भिडियो नम्बर 14मा भेट्नुहुनेछ तपाईहरुले। र योभन्दा अगाडिको तपाईहरुले 13 नम्बर 12 नम्बरमा पाउनुहुन्छ भने कुरानको अगाडिको अरू भाग भनेको तपाईले अर्को भिडियोमा पाउनुहुनेछ। र यो 1040लाई अथवा सुरत नम्बर जम्मा यसमा टोटल 114वटा सुरतहरू छन् र आयतहरू 6666वटा छन् यसमा। त्यसलाई भाग गर्दाखेरि 30 भाग हुन्छ। 30 भाग मध्येमा यो 14 भाग र यो पाठ नम्बर अथवा भाग नम्बर अथवा च्याप्टर भनेर चिनिन्छ। त्यसमध्येमा यो चौथो भिडियो हो, 14 नम्बरको भिडियो हो। र हजुरहरूले योभन्दा अगाडिका भिडियो पनि मन पराइदिनु भएको छ, यो पनि अवश्य मलाई आशा छ हजुरहरूलाई मन पर्नेछ। र यो धार्मिक किताबहरू जसले चाहिँ आसमानी किताबहरू अथवा धार्मिक किताबहरू मान्नुहुन्छ उहाँहरूको लागि अगाडि अरू पनि भिडियोहरू आउनेछन्। र हाम्रो पुरानो रिवाज छ धार्मिक किताब सुन्नु अथवा सुनाउनुलाई पुण्यको काम भन्छन्। र त्यसै कारणले हजुरहरूले पनि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र आफू पनि हेर्नुहोस् र अरू बाटोमा पनि पिराउनुहोस् लाइक सेयर गरेर, र पुण्यको भागीदारी हजुरहरू पनि हुनुहोस्। र यसको अस्तित्व चाहिँ के छ भन्नुहुन्छ भने खास गरी धेरैजनामा दाजुभाइ दिदीबहिनीहरूले अलिकति कोही बेला अलिक अचम्म हुन्छ। यो चाहिँ जस्तै आसमानी किताबहरू चारवटा भनिएको छ, त्यसमध्येमा यो अन्तिम किताब भनिन्छ। र परमेश्वर अल्लाह भगवान जो पनि हुन्छ यो सारा कायनात बनाउने सृष्टिकर्ता, उहाँको तर्फबाट फरिस्ताहरूद्वारा उतारिएको किताब भनिन्छ यसलाई चाहिँ, कुरानलाई चाहिँ। र यो किन उत्र्यो, कुन ठाउँमा उत्र्यो, के आवश्यक थियो र यो कुराहरू उत्र्यो भन्नको लागि चाहिँ हामीले अरू हदिसहरू पढ्नुपर्ने हुन्छ बुझ्नको लागि। र त्यो सबैको निचार निकालेर लेखिएको कुरानलाई चाहिँ तफसिल कुरान भनिन्छ, जुन हाम्रो नेपालीमा अहिलेसम्म छैन। इन्सल्लाह मैले भेट्टाएँ भने हजुरहरूलाई म त्यो पनि पढेर भिडियोमा हाल्ने नै छु। उर्दू र हिन्दीमा चाहिँ भेटिन्छ, तर नेपालीमा अहिलेसम्म तफसिल कुरान भनेर आएको छैन। तर्जुमा अथवा ट्रान्सलेसन अरबीमा जे चिज लेखेको छ त्यही मात्रै यसमा छ। र हजुरहरूलाई म आज यसमा पाना नम्बर 421 देखि लिएर सुरु गर्नेछु। र सुरतुल हिजर सुरत नम्बर 15 को आयत नम्बर 1 बाट सुरु गर्नेछौँ। र हजुरहरूले ध्यान दिएर सुनिदिनु होला भन्ने ठुलो आशा राख्दछु। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। सुरतुल हिजर सुरत नम्बर 15 सुरु। सुरतुल हिजर मक्की हो र यसमा 99 आयत र 6 रुकुहरू छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। सुरत नम्बर 15। अब अगाडि चाहिँ म हजुरहरूलाई यो सुरतुल हिजरलाई 15 नम्बर र आयत चाहिँ प्रत्येक आयतहरू भन्दै जानेछु, हजुरहरूले याद गर्नुहोला। सुरतुल 15 आयत नम्बर 1। अलिफ लाम र ई अल्लाहको किताबका आयतहरू छन् र खुल्ला र उज्यालो कुरानको। सुरत नम्बर 15 आयत नम्बर 2। त्यो बेला पनि हुनेछ, जबकि काफिर आफ्नो मुसलमान हुने इच्छा प्रकट गर्ने छन्। सुरत नम्बर 15 आयत नम्बर 3। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तपाईले तिनीहरूलाई तिनीकै अवस्थामा रहन दिनुस् ताकि तिनीहरूले उपभोग गरून् र आनन्द लिउन् र झुठो आशाले उनीहरूलाई संसारमा अल्मलाई राखोस्। शीघ्र नै तिनीहरूलाई थाहा भइहाल्नेछ। सुरत नम्बर 15 आयत नम्बर 4। कुनै बस्तीलाई हामीले नष्ट पारेनौँ, परन्तु त्यसको समय निर्धारित र निश्चित थिए। सुरत नम्बर 15 आयत नम्बर 5। कुनै समूह आफ्नो निर्धारित समय भन्दा न अगाडि बढ्न सक्छ र न पछाडि रहन सक्छ। सुरत नम्बर 15 आयत नम्बर 6। उनीहरूले भने कि हे त्यो मानिस जसमाथि कुरान उतारिएको छ, निसन्देह तिमी त दिवाना हौ। सुरत नम्बर 15 आयत नम्बर 7। यदि तिमी साँचो छौ भने हाम्रो नजिक फरिस्ताहरूलाई किन ल्याउँदैनौ? सुरत नम्बर 15 आयत नम्बर 8। भनिदिनुस्, हामीले फरिस्ताहरूलाई त्यसको साथमै उठाउँदछौँ र त्यतिखेर तिनीहरूलाई फुर्सद दिएको हुँदैन। सुरत नम्बर 15 आयत नम्बर 9। निसन्देह हामीले नै कुरानलाई उतारेका छौँ र हामी नै यसको संरक्षक हौँ। सुरत नम्बर 15 आयत नम्बर 10। हामीले तपाईँ भन्दा पहिलाका विभिन्न सम्प्रदायहरूमा रसुलहरू पठाएका थियौँ। सुरत नम्बर 15 आयत नम्बर 11। र तिनीहरू मस्जिद जुन तिनीहरू समीप जुन रसुल पनि आउँथ्यो, तिनीहरूले उसको उपहास गर्ने गर्दथे। सुरत नम्बर 15 आयत नम्बर 12। यसै प्रकार हामीले त्यस उपहासलाई अपराधीहरूको हृदयहरूमा प्रवेश गराइदिन्छौँ। सुरत नम्बर 15 आयत नम्बर 13। तसर्थ तिनीहरूले यसमाथि इमान ल्याउँदैनन् र तिनीहरू भन्दा अघिका मानिसहरूको तरिका बितिसकेको तरिका हो। सुरत नम्बर 15 आयत नम्बर 14। र यदि हामीले तिनीहरूका लागि आकाशहरूको ढोका खोलिदियौँ र तिनीहरू त्यहाँ उक्लिन पनि थालुन्। सुरत नम्बर 15 आयत नम्बर 15। तैपनि यही भन्नेछन् कि हाम्रा आँखाहरूलाई मात लागेको छ, बरु हामी माथि जादु गरिदिएको छ। सुरत नम्बर 15 आयत नम्बर 16। निसन्देह हामीले नै आकाशहरूमा सूर्यमण्डल बनाएका छौँ र दर्शकहरूको निम्ति सिँगारेका छौँ। सुरत नम्बर 15 आयत नम्बर 17। र यसलाई प्रत्येक तिरस्कृत शैतानबाट सुरक्षित गरेका छौँ। सुरत नम्बर 15 आयत नम्बर 18। तर हो यदि कुनै शैतानले लुकीछिपी सुन्न चाहन्छ भने उसको पछाडि प्रज्वलित लाग्दछ। सुरत नम्बर 15 आयत नम्बर 19। र पृथ्वीलाई पनि हामीले नै विस्तारित गरेका हौँ र त्यसमाथि अटल पहाडहरू अवस्थित गर्यौँ र त्यसमा विभिन्न प्रकारका चिजहरू सन्तुलित रूपमा उत्पन्न गर्यौँ। सुरत नम्बर 15 आयत नम्बर 20। र यसैमा हामीले तिम्रो निम्ति र तिनीहरूको लागि जसलाई तिमीले जीविका दिँदैनौ त्यसमा जीविकाका साधनहरू जुटायौँ। सुरत नम्बर 15 आयत नम्बर 21। र हामी कहाँ हरेक कुराका खजाना छन् र हामीले तिनलाई निर्धारित मात्रामा पठाउँछौँ। सुरत नम्बर 15 आयत नम्बर 22। र हामीले नै भारी हावाहरूमा गति उत्पन्न गराउँछौँ र हामीले नै आकाशहरूबाट पानी वर्षाउँछौँ र हामीले नै तिमीहरूलाई त्यसको पानी पिलाउँछौँ र तिमी त त्यसको भण्डार गर्ने पनि होइनौ। सुरत नम्बर 15 आयत नम्बर 23। र हामीले नै जीवन प्रदान गर्दछौँ र हामीले नै मृत्यु दिन्छौँ र हामी नै सबैका संरक्षक हौँ। सुरत नम्बर 15 आयत नम्बर 24। जुन मानिसहरू तिमी भन्दा पहिले बितिसकेका छन् हामीलाई तिनीहरूको बारेमा थाहा छ र जो पछि आउनेवाला छन् उनीहरूको बारेमा पनि हामीलाई थाहा छ। सुरत नम्बर 15 आयत नम्बर 25। तपाईको पालनकर्ताले कियामतको दिन सबैलाई एकीकृत गर्नेछ। निसन्देह ऊ त बडो बुद्धिमत्तापूर्ण र ठूलो ज्ञाता छ। सुरत नम्बर 15 आयत नम्बर 26। निसन्देह हामीले मानिसहरूलाई कटकटिएर आवाज आउने सडेको कालो र ठोस माटाबाट बनाएका छौँ। सुरत नम्बर 15 आयत नम्बर 27। र जिनहरूलाई त्यसभन्दा पनि अघि धुवाँ नभएको पञ्चौलित आगोबाट सृष्टि गरेका थियौँ। सुरत नम्बर 15 आयत नम्बर 28। र तिम्रो पालनकर्ताले फरिस्ताहरूसित भन्यो कि म कटकटिए र आवाज आउने सडेको माटोबाट एउटा मानिसको सृष्टि गर्न गइरहेको छु। सुरत नम्बर 15 आयत नम्बर 29। जब उसलाई पुरा बनाइसक्छु र त्यसमा आफ्नो रुह फुकिसक्छु तब उसको अगाडि सजदा गर्नु, ढोग्नु। सुरत नम्बर 15 आयत नम्बर 30। तसर्थ सबै फरिस्ताहरूले ढोग्न गरे। सुरत नम्बर 15 आयत नम्बर 31। तर इब्लिसले गरेन, उसले ढोग्नेहरू मध्ये सामिल हुनबाट इन्कार गर्यो। सुरत नम्बर 15 आयत नम्बर 32। अल्लाहले भन्नुभयो कि इब्लिस, तिमीलाई के भएको छ कि तिमी ढोग्नेहरूमा सम्मिलित भएनौ? सुरत नम्बर 15 आयत नम्बर 33। उसले भन्यो, म यस्तो छैन कि तपाईले कटकटिएर आवाज आउने सडेको माटोले बनाएका मानिस अगाडि झुकेर म ढोगौँ। सुरत नम्बर 15 आयत नम्बर 34। अल्लाहको आदेश भयो, जन्नतबाट निस्किहाल, तँ तिरस्कृत र अभिश्राप्त भइस्। सुरत नम्बर 15 आयत नम्बर 35। र तिमीमाथि कयामतको दिनसम्म धिक्कार छ। सुरत नम्बर 15 आयत नम्बर 36। यसले भन्यो कि हे प्रभु, मलाई त्यस दिनसम्मको छुट देऊ जब मानिसहरू मृत्यु पश्चात जीवित गरिनेछन्। सुरत नम्बर 15 आयत नम्बर 37। आदेश भयो कि तपाईँ छुट दिन्छ। आदेश भयो कि तपाईँ छुट दिन्छ। इब्लिसले भन्यो परमेश्वरलाई तपाईँ छुट दिनुहुन्छ। सुरत नम्बर 15 आयत नम्बर 38। निर्धारित समय कयामतको दिनसम्म। सुरत नम्बर 15 आयत नम्बर 39। शैतानले भन्यो कि हे मेरो पालनकर्ता, जस्तो कि तिमीले मलाई पथभ्रष्ट गरेका छौ, म पनि धरतीमा मानिसहरूलाई पाप गर्न लगाउँछु र सबैलाई सही बाटोबाट दिग्भरित गराउँछु। सुरत नम्बर 15 आयत नम्बर 40। तर तिनीहरू बाहेक जो तिम्रो इमानदार भक्त छन्। सुरत नम्बर 15 आयत नम्बर 41। अल्लाहले आदेश गर्नुभयो कि म सम्म पुग्न यही सोझो बाटो हो। सुरत नम्बर 15 आयत नम्बर 42। जो मेरा सच्चा भक्त छन् तिनीहरूमाथि तिम्रो कुनै अधिकार हुने छैन, तर ती दिग्भरम व्यक्तिहरू बाहेक जो नराम्रो बाटोमा तिम्रो पछि लाग्छन्। सुरत नम्बर 15 आयत नम्बर 43। निसन्देह ती सबैलाई वचन दिएको ठाउँ नर्क हो। सुरत नम्बर 15 आयत नम्बर 44। त्यसका सातवटा ढोकाहरू छन्। प्रत्येक ढोकाको लागि तिनीहरू मध्येबाट समूहहरू विभाजित गरिएका छन्। सुरत नम्बर 15 आयत नम्बर 45। जो आत्मसंयमी छन् तिनीहरू बगैँचाहरू र झरनाहरूको माझमा बस्नेछन्। सुरत नम्बर 15 आयत नम्बर 46। भनिनेछ कि तिमीहरू शान्ति र सुरक्षा साथ प्रवेश गर। सुरत नम्बर 15 आयत नम्बर 47। र तिनीहरूको हृदयमा जे जति रिस र डाह छ त्यसलाई हामीले सफा गरिदिनेछौँ। तिनीहरू भाइ भाइको रूपमा आपसमा आसनहरूमा एक अर्काको सामु बसेका हुनेछन्। सुरत नम्बर 15 आयत नम्बर 48। तिनीहरूलाई त्यहाँ न कुनै कष्ट हुनेछ र न त तिनीहरू त्यहाँबाट कहिल्यै निष्कासित गरिनेछन्। सुरत नम्बर 15 आयत नम्बर 49। हे पैगम्बर, मेरा भक्तजनहरूलाई भनिदिनुस् कि म बडो क्षमादाता र दयावान छु। सुरत नम्बर 15 आयत नम्बर 50। र साथै यो कि मेरो सजाय पनि धेरै कष्टदायक हुनेछ। सुरत नम्बर 15 आयत नम्बर 51। र तिनीहरूलाई इब्राहिमका अतिथिहरूको बारेमा सुनाइदिनुस्। सुरत नम्बर 15 आयत नम्बर 52। कि जब तिनीहरूले इब्राहिमका सामु आएर सलाम भने त उनले भने कि हामीलाई तिमीसित डर लाग्छ। सुरत नम्बर 15 आयत नम्बर 53। अतिथिहरूले भने कि नतर्सनुहोस्, हामीले तपाईलाई एउटा ज्ञानी छोरोको शुभ सन्देश दिन्छौँ। सुरत नम्बर 15 आयत नम्बर 54। उनले भने कि मलाई वृद्ध अवस्थाले समातिसपछि तिमीहरूले मलाई शुभ समाचार दिन्छौ? कुन कुरोको आधारमा तिमीले यो शुभ समाचार दिन्छौ? सुरत नम्बर 15 आयत नम्बर 55। तिनीहरूले भने कि हामी तपाईलाई एकदम साँचो शुभ समाचार दिएको छौँ, तपाई निराश नहुनुस्। सुरत नम्बर 15 आयत नम्बर 56। इब्राहिमले भने कि अल्लाहको कृपाबाट निराश हुनु त पथ विचलित हुनेहरूको काम हो। सुरत नम्बर 15 आयत नम्बर 57। अनि सोधे कि अल्लाहले पठाएको फरिस्ताहरू तिमीहरूलाई यस्तो के महत्त्वपूर्ण काम छ? सुरत नम्बर 15 आयत नम्बर 58। तिनीहरूले भने कि हामी एउटा अपराधी समुदायतिर पठाइएका हौँ। सुरत नम्बर 15 आयत नम्बर 59। तर लुतको परिवार बाहेक कि उनीहरूलाई हामीले बचाइहाल्नेछौँ। सुरत नम्बर 15 आयत नम्बर 60। तर लुतकी स्वास्नी बाहेक जसको निम्ति निश्चित गरेका छौँ कि त्यो पछि रहनेछ। सुरत नम्बर 15 आयत नम्बर 61। अनि जब पठाएका फरिस्ताहरू लुतको घर नजिक आइपुगे। सुरत नम्बर 15 आयत नम्बर 62। तब लुतले भने तिमीहरू त अन्जान मानिस जस्तै छौ। सुरत नम्बर 15 आयत नम्बर 63। उनले भने कि होइन, बरु हामी तपाईको सामु त्यो कुरा लिएर आएका छौँ जसमा मानिसहरूले शङ्का गर्दथे। सुरत नम्बर 15 आयत नम्बर 65। र हामी तपाईको सामु वास्तविक कुरो लिएर आएका छौँ र हामी त्यस भन्दछौँ, हामी सत्य भन्दछौँ। सुरत नम्बर 15 आयत नम्बर 65। तसर्थ तपाईँ रात्रिको केही अंश शेष रहँदा घरका मानिसहरूलाई लिएर निस्कनुस् र स्वयं उनीहरूको पछाडि हिँड्नुस् र तपाईहरू मध्ये कुनै पनि व्यक्तिले पछि फर्केर नहेरोस् र जहाँ तपाईहरूलाई आदेश हुन्छ त्यहाँ गइहाल्नुहोस्। सुरत नम्बर 15 आयत नम्बर 66। र हामीले लुततिर यो आदेश पठाएका छौँ कि यी अपराधीहरूको जरा बिरान हुँदाहुँदै काटिनेछ। सुरत नम्बर 15 आयत नम्बर 67। र सहरका मानिसहरूले खुसियाली मनाउँदै आइपुगे। सुरत नम्बर 15 आयत नम्बर 68। लुतले भने कि यी मेरा अतिथिहरू हुन्, तिमीले मलाई अपमानित नगर्नु। सुरत नम्बर 15 आयत नम्बर 69। अल्लाहसित डर मान र मलाई लज्जित नगर्नु। सुरत नम्बर 15 आयत नम्बर 70। तिनीहरूले भने के हामीले के तिमीलाई सम्पूर्ण संसारको सत्कारबाट मनाही गरेनौँ? सुरत नम्बर 15 आयत नम्बर 71। उनले भने कि यदि तिमीले गर्नु नै छ भने यी मेरो छोरीहरू हुन्, विवाह गरिहाल। सुरत नम्बर 15 आयत नम्बर 72।
हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तिम्रो प्राणको कसम, तिनीहरू त नशामा उन्मत्त थिए। सुरत नम्बर 15 आयत नम्बर 73। तसर्थ तिनीहरूलाई सूर्य उदाइराखेकै बेलामा ठूलो धमाकाले समात्यो। सुरत नम्बर 15 आयत नम्बर 74। र हामीले त्यस सहरलाई उल्ट्याई विनाश गरिहाल्यौँ र तिनीहरूमाथि ढुङ्गा वर्षायौँ। सुरत नम्बर 15 आयत नम्बर 75। निसन्देह यस घटनामा बुझ्नेहरूका निम्ति धेरै निशानी छन्। सुरत नम्बर 15 आयत नम्बर 76। यो बस्ती अहिलेसम्म चालु बाटोमा सार्वजनिक मार्ग अवस्थित छ। सुरत नम्बर 15 आयत नम्बर 77। र त्यसमा इमान भएका मानिसहरूका निम्ति ठूला निशानीहरू छन्। सुरत नम्बर 15 आयत नम्बर 78। ऐका जङ्गल बस्तीको बासिन्दाहरू पनि ठूलो अत्याचारी थिए। सुरत नम्बर 15 आयत नम्बर 79। तसर्थ हामीले तिनीहरूसित पनि प्रतिशोध लियौँ र यी दुवै सहरहरू प्रमुख मार्गमा अवस्थित छन्। सुरत नम्बर 15 आयत नम्बर 80। र हिजर उपत्यकाका बासिन्दाहरूले पनि पैगम्बरहरूलाई झुठा भने। सुरत नम्बर 15 आयत नम्बर 81। हामीले तिनीहरूलाई आफ्ना निशानीहरू पनि दियौँ, तर तिनीहरू त्यसबाट विमुख हुँदै गए। सुरत नम्बर 15 आयत नम्बर 82। तिनीहरूले निडर भएर पहाडहरूलाई काटेर घर बनाउँदथे। सुरत नम्बर 15 आयत नम्बर 83। तर शक्तिशाली विस्फोटले तिनीहरूलाई पनि समातिहाल्यो। सुरत नम्बर 15 आयत नम्बर 84। तिनीहरूको कुनै काम र उपायले तिनीहरूको काम लागेन। सुरत नम्बर 15 आयत नम्बर 85। र हामीले आकाशहरू र धरतीलाई र जुन तिनीहरूमा छन् तिनलाई एउटा उद्देश्यले सृष्टि गरेका हौँ र कयामत त अवश्य नै आउनेछ। तसर्थ तिनीहरूले तिनीहरूलाई दयापूर्ण तरिकाले क्षमा गरिदेऊ। तिनीहरूलाई दयापूर्ण तरिकाले क्षमा गरिदेऊ। सुरत नम्बर 15 आयत नम्बर 86। यसमा कुनै शङ्का छैन कि तिम्रो पालनकर्ता नै सृष्टि गर्नेवाला र सर्वज्ञ छ। सुरत नम्बर 15 आयत नम्बर 87। र निसन्देह हामीले तपाईलाई 7 आयतहरू प्रदान गरेका छौँ जुन कि नमाजमा दोहोर्याइएर पढिन्छ र गरिमापूर्ण कुरान पनि प्रदान गरेका छौँ। सुरत नम्बर 15 आयत नम्बर 88। तपाईले त्यसतर्फ निश्चित रूपले आँखा नगाड्नुहोस् जुन हामीले काफिरहरूका केन समूहलाई सांसारिक लाभहरू प्रदान गरेका छौँ र न त उनीहरूको दशामाथि दुखी हुनु र मोमिनहरूसित विनम्रमा आफ्नो हातहरू तल राखी राख्नु। सुरत नम्बर 15 आयत नम्बर 89। र भनिदिनुस्, म त खुल्लम खुल्ला चेतावनी दिनेवाला हुँ। सुरत नम्बर 15 आयत नम्बर 90। जस्तो हामीले किताब टुक्रा टुक्रा गर्नेहरूका लागि सजाय पठायौँ। सुरत नम्बर 15 आयत नम्बर 91। अर्थात् जिनीहरूले कुरानलाई केही मान्नु र केही नमान्नुबाट टुक्रा टुक्रा गरिहाले। सुरत नम्बर 15 आयत नम्बर 92। तिम्रो पालनकर्ताको शपथ छ, हामीले तिनीहरूसित अवश्य नै सोधपुछ गर्ने छौँ। सुरत नम्बर 15 आयत नम्बर 93। ती कामहरूको बारेमा जुन तिनीहरू गर्दै आएका छन्। सुरत नम्बर 15 आयत नम्बर 94। तसर्थ जुन आदेश तपाईलाई प्राप्त भएको छ त्यो स्पष्ट रूपमा सुनाइदिनुस् र मुशरिकहरूसँग मुख फर्काई लिनुस्। सुरत नम्बर 15 आयत नम्बर 95। जो तपाईसँग मजाक गर्छन् उनीहरूको सजायको लागि हामी पर्याप्त छौँ। सुरत नम्बर 15 आयत नम्बर 96। जसले अल्लाहको साथमा अरूलाई पूजनीय ठान्दछन् तिनीहरूलाई छिट्टै थाहा भइहाल्ने छ। सुरत नम्बर 15 आयत नम्बर 97। हामीलाई राम्ररी थाहा छ कि तिनीहरूको कुराबाट तपाईको मन कति दिक्क हुन्छ। सुरत नम्बर 15 आयत नम्बर 98। तपाईले आफ्नो प्रभुको गुणगान गर्दै गर्नुहोस् र सजदा ढोग गर्दै गर्नेहरूमा सम्मिलित रहनु। सुरत नम्बर 15 आयत नम्बर 59। र आफ्नो पालनकर्ताको उपासना गर्दै जानुस् जबसम्म तपाईको मृत्यु हुँदैन। हामीले सुरतुल हिजर पाना नम्बर 421 देखिको स्टार्ट गरेको थियौँ। 430 बाट फेरि 431 मा दुई आयत रहँदो रहेछ। अब हामी अर्को सुरत सुरु गर्नेछौँ, सुरतुल नहल, सुरत नम्बर 16 आयत नम्बर 1 बाट। यो आयत सुरत 16 नम्बर हो र पाना नम्बर यो सुरु हुन्छ 431 बाट। औज़ुबिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। सुरतुल नहल मक्की हो र यसमा 128 आयतहरू र 16 रुकुहरू छन्। सुरु अल्लाहको नामबाट जो अत्यन्त दयालु र ठूलो कृपालु छ। सुरत नम्बर 16 आयत नम्बर 1। अल्लाहको आदेश सजाय आइपुग्यो, काफिरहरू यसको निम्ति हतार नगर, उनी पवित्र छन् र जसलाई अल्लाहको साझेदार ठहराउँदछन् तिनी भन्दा अल्लाह माथि हुन्। सुरत नम्बर 16 आयत नम्बर 2। उसैले फरिस्ताहरूलाई सन्देश दिई आफ्नो आदेशले आफ्ना भक्तहरू मध्येबाट जसलाई चाहन्छ त्यसको नजिक पठाउँछ, मानिसहरूलाई सचेत गर्न कि म अल्लाह बाहेक कोही अर्को सत्य पूजनीय छैन, तसर्थ मसित डर। सुरत नम्बर 16 आयत नम्बर 3। उसैले आकाशहरूलाई र पृथ्वीलाई बुद्धिमत्ताले सृष्टि गरेको छ र ऊ यसबाट मुक्त छ जुन मुश्रिकहरूले गर्दछन्। सुरत नम्बर 16 आयत नम्बर 4।
उसले मानिसलाई शुक्राणु वीर्यबाट सृष्टि गर्यो, तर तिनीले झगडालु बन्न थाले। सुरत नम्बर 16 आयत नम्बर 5। चौपाएहरूलाई पनि उसैले सृष्टि गरेको छ, जसबाट तिनीहरूलाई गरम पहिरन प्राप्त हुन्छ र अन्य धेरै फाइदाहरू छन् र यिनीहरू मध्ये केहीलाई तिमीले खान्छौ पनि। सुरत नम्बर 16 आयत नम्बर 6। र यिनीहरूबाट घरको रोनक पनि हुन्छ, चराउन लैजाँदा र चराएर घर फर्काएर ल्याउँदा पनि। सुरत नम्बर 16 आयत नम्बर 7। र तिनीहरूले तिम्रो भारी ती सहरहरूसम्म बोक्छन् जहाँ तिमी ठूलो दुःख नगरी पुग्न सक्दैनौ। यसमा कुनै सन्देह छैन कि तिम्रो पालनकर्ता अत्यन्त कृपालु धेरै दयावान छ। सुरत नम्बर 16 आयत नम्बर 8। र उसैले घोडा र खन्जर तथा गधाहरूको सृष्टि गर्यो ताकि तिमीहरू उनीहरूमाथि चढी सवारी गर्न सक र तिनीहरू तिम्रा शोभा पनि हुन्। र उसले अन्य कुराहरू पनि सृष्टि गर्दछ जसबारे तिमीलाई थाहा छैन। सुरत नम्बर 16 आयत नम्बर 9। र सोझो बाटो त अल्लाहसम्म पुग्दछ र केही बाटाहरू बाङ्गो पनि छन्। र यदि उसले चाहेको भए तिमी सबैलाई सोझो बाटोमा हिँडाउन सक्थ्यो। सुरत नम्बर 16 आयत नम्बर 10। उसैले आकाशहरूबाट तिम्रो फाइदाको लागि पानी वर्षायो जसलाई तिमीले पिउँछौ र त्यसबाट उब्जेका रुखहरूबाट तिमी आफ्ना चौपायाहरू चराउँछौ। सुरत नम्बर 16 आयत नम्बर 11। त्यही पानीबाट उसले तिम्रो निम्ति बाली र जैतुन, खजुर र अङ्गुर र प्रत्येक प्रकारको फल उमार्छ। निसन्देह सोच र विचार गर्नेहरूको निम्ति यसमा ठूलो निशानी छ। सुरत नम्बर 16 आयत नम्बर 12। उसैले राति र दिन तथा सूर्य र चन्द्रमालाई तिम्रो अधीन गर्यो र उसैको आदेशको अधीनमा ताराहरू पनि काममा लागेका छन्। निसन्देह बुद्धिमानहरूको लागि यसमा धेरै निशानीहरू छन्। सुरत नम्बर 16 आयत नम्बर 13। अरू पनि विभिन्न प्रकारका रङ्गीचङ्गी कुराहरू उसले धरतीमा तिम्रो लागि सृष्टि गरेको छ। नसिहत ग्रहण गर्नेहरूको निम्ति यसमा धेरै निशानीहरू छन्। सुरत नम्बर 16 आयत नम्बर 14। र उसले सम्पूर्णलाई उसले चन्द्रलाई पनि तिम्रो अधीनमा गर्यो जसबाट ताजा मासु खान सक र त्यसबाट गहना इत्यादि निकाल जसलाई तिमीले लगाउँछौ र तिमीले देख्छौ कि ढुङ्गाहरूले समुद्रमा पानी पन्छ्याउँदै अगाडि बढ्छन् र यस कारण पनि ताकि तिमीले अल्लाहको कृपाले जीविका खोज्न सक र जसबाट सम्भव छ तिमी उसप्रति आभार प्रकट गर। सुरत नम्बर 16 आयत नम्बर 15। र उसैले धरतीमा पहाडहरू उभ्याइदियो जसबाट तिमीलाई लिएर नहल्लियोस् र नहरहरू र बाटोहरू बनायो ताकि एक ठाउँबाट अर्को ठाउँसम्म जान सक। सुरत नम्बर 16 आयत नम्बर 16। अरू पनि बाटोहरूमा चिन्हहरू बनाइदियो र मानिसहरूले ताराहरूबाट पनि मार्गहरू पत्ता लगाउँछन्। सुरत नम्बर 16 आयत नम्बर 17। तसर्थ जसले सृष्टि गर्यो के त्यो यस्तो छ जसले केही पनि सृष्टि गर्न सक्दैन? अनि तिमीले विचार किन गर्दैनौ? सुरत नम्बर 16 आयत नम्बर 18। र यदि तिमी अल्लाहका कृपाहरू गन्न चाहन्छौ भने गन्न सक्दैनौ। निसन्देह अल्लाह बडो क्षमाशील र परम दयालु छ। सुरत नम्बर 16 आयत नम्बर 19। र जे जति तिमीले लुकाउँदछौ र जे तिमी जे लुकाउँछौ र जे जति प्रकट गर्दछौ अल्लाहलाई सबै थाहा छ। सुरत नम्बर 16 आयत नम्बर 20। र जसलाई यिनीहरू अल्लाह बाहेक पुकार्दछन् तिनीहरूले कुनै पनि कुरा बनाउन सक्दैनन्, बरु स्वयं उनीहरू अरूबाट बनाइएका छन्। सुरत नम्बर 16 आयत नम्बर 21। तिनीहरू लास हुन्, जिउँदा होइनन्। तिनीहरूलाई यो पनि थाहा छैन कि कहिले उठाइनेछन्। सुरत नम्बर 16 आयत नम्बर 22। तिमी सबैको पूजनीय एक मात्र अल्लाह हो। जो आखिरतमाथि ईमान राख्दैनन् तिनीहरूका हृदय अवज्ञाकारी छन् र तिनीहरू स्वयं घमण्डी भइराखेका छन्। सुरत नम्बर 16 आयत नम्बर 23। यिनीहरूले जे लुकाउँछन् र जे प्रकट गर्दछन् अल्लाहलाई अवश्य त्यसबारे थाहा हुनेछ। उसले घमण्डीहरूलाई कहिल्यै रुचाउँदैन। सुरत नम्बर 16 आयत नम्बर 24। र जब यी काफिरहरूलाई भनिन्छ कि तिम्रो प्रभुले के उतारेको छ त भन्दछन् कि त्यो त पहिलाका मानिसहरूका कथाहरू हुन्। सुरत नम्बर 16 आयत नम्बर 25। यसैको परिणाम हुनेछ कि तिनीहरूले कियामतको दिन आफ्नो सम्पूर्ण बोझ आफै बोक्ने छन् र जसलाई यिनले ज्ञान नभइकन मार्ग विचलित गर्दछन् तिनीहरूको पनि भारी बोक्ने छन्। हेर त कस्तो नराम्रा बोझ उठाइराखेका छन्। सुरत नम्बर 16 आयत नम्बर 25 आयत नम्बर 26। सुरत नम्बर 16 आयत नम्बर 26। यिनीभन्दा पहिलाका मानिसहरूले पनि यस्तै षड्यन्त्रहरू गरेका थिए।
अन्तमा अल्लाहले तिनीहरूको कल्पनाका महलहरूलाई जगबाटै उखेली दियो र तिनीहरूमाथि घरका छतहरू खसे र यिनीहरूलाई यस्तो ठाउँबाट सजाय आयो जसबारे उनलाई अनुमान पनि थिएन। सुरत नम्बर 16 आयत नम्बर 27। अनि उसले तिनीहरूलाई कयामतको दिन पनि अपमानित गर्नेछ र भन्नेछ कि मेरा ती साझेदारहरू कहाँ छन् जसको बारेमा तिमीहरूले विवाद गर्दथ्यौ। जुन मानिसहरूलाई ज्ञान प्रदान गरिएको थियो तिनीहरूले भन्नेछन् कि आज काफिरहरूलाई अपमान र लज्जाले छोपेको छ। सुरत नम्बर 16 आयत नम्बर 28। तिनीहरू जो आफ्नै माथि अत्याचार गर्दछन्, जब फरिस्ताहरूले तिनीहरूका ज्यान निकाल्न थाल्छन् त तिनीहरू नतमस्तक र आज्ञाकारी भइहाल्छन्, भन्दछन् कि हामीले कुनै नराम्रो काम गर्दैनथ्यौँ, तर जे जति तिमीले गर्ने गर्दथ्यौ अल्लाहलाई राम्ररी थाहा छ। सुरत नम्बर 16 आयत नम्बर 29। तसर्थ नर्कका ढोकाहरूमा तिमीहरू प्रवेश गरिहाल, सबै त्यसमा रहनेछौ। घमण्ड गर्नेहरूको लागि कति नराम्रो वासस्थान हो। सुरत नम्बर 16 आयत नम्बर 30। र जब सहनशीलसित सोधिन्छ कि तिम्रो पालनकर्ताले के उतारेको छ त भन्दछन् कि अत्यन्त राम्रा। जुन मानिसहरूले भलाइ गरे तिनीहरूको निम्ति यस संसारमा पनि भलाइ छ र आखिरतको घर त अवश्य धेरै राम्रो छ र संयमीहरूको घर अत्यन्त राम्रो छ। सुरत नम्बर 16 आयत नम्बर 31। स्थायी बगैँचाहरू छन् जसमा तिनीहरू प्रवेश गर्नेछन्, तिनीहरूको तल नहरहरू बगिराखेका छन्। त्यहाँ जे चाहन्छन् तिनीहरूको निम्ति उपलब्ध हुनेछन्। अल्लाहले संयमीहरूलाई यस्तै प्रतिफल दिनेछ। सुरत नम्बर 16 आयत नम्बर 32। जब फरिस्ताहरूले तिनीहरूका आत्मा निकाल्न थाल्छन् र तिनीहरू शिर्कबाट पवित्र हुन्छन्, भन्दछन् तिम्रो लागि कुशलता नै कुशलता छ र भन्दछन् कि जुन कार्य तिमीले गर्ने गर्दथ्यौ त्यसको फलस्वरूप स्वर्गमा प्रवेश गरिहाल। सुरत नम्बर 16 आयत नम्बर 33। के यिनी यस कुराको प्रतीक्षामा छन् कि फरिस्ताहरू उनको समीप प्राण निकाल्न आउन वा तिम्रो पालनकर्ताको आदेश आइपुगोस्। यस्तै तिनीहरूले पनि गरेका थिए जो उनीभन्दा पहिला थिए र अल्लाहले उनीहरूमाथि कुनै अत्याचार गरेन, बरु तिनीहरू आफैले आफूहरूमाथि अत्याचार गर्दथे। सुरत नम्बर 16 आयत नम्बर 34। तसर्थ तिनीहरूका नराम्रो कामको परिणाम तिनीहरूलाई प्राप्त भयो र जुन कुराको तिनीहरूले हाँसो गर्ने गर्दथे त्यसले तिनीहरूलाई घेरिहाल्यो। सुरत नम्बर 16 आयत नम्बर 35। मुशरिकहरूले भने कि अल्लाहले चाहेको भए हामीले र हाम्रा बाउबाजेले उस बाहेक अरू कसैको पूजा गर्ने थिएनन् र न त हामीले उसको आदेश बिना कुनै कुरालाई हराम वर्जित ठहराउँदथ्यौँ। हे पैगम्बर, यस्तै प्रकारले यिनीहरू भन्दा अगाडिका मानिसहरूले पनि गरेका थिए। तसर्थ पैगम्बरहरूको जिम्मामा मात्र स्पष्ट रूपले सन्देश पुर्याइदिनु बाहेक अरू केही छ। सन्देश पुर्याइदिनु बाहेक अरू केही छ। सुरत नम्बर 16 आयत नम्बर 36। हामीले हरेक समुदायमा पैगम्बर पठायौँ कि मानिसहरू अल्लाहकै पूजा गरून् र उस बाहेक अन्य समस्त पूज्यहरूलाई त्यागुन्। अनि तिनीहरू मध्ये केही यस्ता छन् जसलाई अल्लाहले मार्गदर्शन गर्यो र केही यस्ता छन् जो मार्ग विचलनमा परे। तसर्थ तिमी स्वयं पृथ्वीमा घुमफिर गरेर हेरिहाल कि सत्यलाई झुटो भन्नेहरूको परिणाम कस्तो भयो। सुरत नम्बर 16 आयत नम्बर 37। यद्यपि तपाईँ यी काफिरहरूको पथप्रदर्शनको लागि इच्छुक भए पनि जसलाई अल्लाहले पथ विचलित गर्छ त्यसलाई मार्गदर्शन दिने गर्दैन र यस्ता मानिसहरूको कोही सहायता गर्ने पनि हुँदैन। सुरत नम्बर 16 आयत नम्बर 38। यिनीहरूले ठुल्ठुला शपथहरू खाएर भन्छन् कि मरेकाहरूलाई अल्लाहले जीवित गर्दैन, किन होइन? अवश्य जिन्दा गर्नेछ। यो अल्लाहको एउटा सत्य वचन हो जसलाई उसले अवश्य पूरा गर्नेछ, तर अधिकतर मानिसहरू जान्दैनन्। सुरत नम्बर 16 आयत नम्बर 39। त्यसकारण पनि कि जुन कुरामा यिनीहरूले विवाद गर्दथे त्यस कुरालाई स्पष्टसँग अल्लाहले वर्णन गरोस् र यस कारण पनि कि काफिरहरूले जानिहालुन् कि तिनीहरू झुठा थिए। सुरत नम्बर 16 आयत नम्बर 40। जब हामीले कुनै कुराको इच्छा गर्दछौँ त यति मात्र भनिदिन्छौँ कि भइहाल, अनि त्यो भइहाल्छ। सुरत नम्बर 16 आयत नम्बर 41। र जुन मानिसहरूले अत्याचार सहेपछि अल्लाहको बाटोमा घरद्वार छाडे, हामीले तिनीहरूलाई संसारमा राम्रो भन्दा राम्रो घर दिनेछौँ र आखिरतको पुरस्कार त निकै ठूलो छ, तर काश तिनीहरूले बुझ्दथे। सुरत नम्बर 16 आयत नम्बर 42। अर्थात् ती मानिसहरू जसले धैर्य गरे र आफ्नो पालनकर्तामाथि नै भरोसा गर्दै रहे। सुरत नम्बर 16 आयत नम्बर 43। र हामीले तपाईँ भन्दा पहिला पनि पुरुषहरूलाई नै पैगम्बर बनाएर पठाउने गरेका थियौँ।
जिनीहरूमाथि हामीले आफ्नो आदेश पठाउने गर्दथ्यौँ। यदि तिनीहरूलाई थाहा छैन भने किताबका ज्ञाताहरूसित सोधिहाल। सुरत नम्बर 16 आयत नम्बर 44। प्रमाणहरू र किताबहरू दिएर र अब हामीले तपाईलाई पनि यो किताब प्रदान गरेका छौँ, जसबाट मानिसहरूलाई जे प्रदान गरेका छौँ तपाईले स्पष्ट गरी वर्णन गर्नुहोस्। सम्भव छ तिनीहरूले विचार गरून्। सुरत नम्बर 16 आयत नम्बर 45। के तिनीहरू जसले कि अत्यन्त नराम्रा षड्यन्त्र गर्दछन् यसबाट आफूलाई सुरक्षित ठान्दछन् कि अल्लाहले पृथ्वीमा उनीहरूलाई धसाइहालोस् अथवा उनीतर्फ यस्तो ठाउँबाट सजाय आइपुगोस् जसबारे उनलाई अनुमान पनि नहोस्। सुरत नम्बर 16 आयत नम्बर 46। वा उनीहरूलाई हिँडडुल गर्दा समातिहालोस्, तिनीहरूले अल्लाहलाई कुनै हालतमा पनि हैरान गर्न सक्दैनन्। सुरत नम्बर 16 आयत नम्बर 47। वा तिनीहरूमा सजायको भय उत्पन्न गराएर समातिहालोस्। निसन्देह तिम्रो पालनकर्ता अत्यन्त कृपालु र परम दयालु छ। सुरत नम्बर 16 आयत नम्बर 48। के तिनीहरूले अल्लाहका प्राणीहरू मध्ये कसैलाई पनि देखेनन् जसका छायाहरू दायाँबाट र बायाँबाट झुकेर अल्लाहको अगाडि ढोग्छन् र आफ्नो व्याकुलता प्रदर्शन गर्दछन्। सुरत नम्बर 16 आयत नम्बर 49। निश्चित रूपले सबै प्राणीहरू जो आकाशहरू र पृथ्वीमा छन् अल्लाहको अगाडि ढोग्छन् र फरिस्ताहरू पनि, र यिनीहरू अलिकति पनि घमण्ड गर्दैनन्। सुरत नम्बर 16 आयत नम्बर 50। र आफ्नो पालनकर्ताबाट जो तिनीहरू भन्दा माथि छ तसर्थ सुरत नम्बर 16 आयत नम्बर 50। र आफ्नो पालनकर्ताबाट जो तिनीहरू भन्दा माथि छ तर्सन्छन् र जुन कुरोको तिनीहरूलाई आदेश हुन्छ त्यसको पालना गर्दछन्। सुरत नम्बर 16 आयत नम्बर 51। अल्लाहको आदेश भइसकेको छ कि दुईवटा ईश्वर नबनाऊ, पूजनीय उही एउटा मात्र छ, तसर्थ मसित मात्र तिमीहरू डर भय मान। सुरत नम्बर 16 आयत नम्बर 52। जे जति आकाशहरूमा र जे जति पृथ्वीमा छन् सबै उसैको हो र उसैको इबादत उपासना आवश्यक छ। अनि के तिमी अल्लाह बाहेक अरूहरूसित तर्सन्छौ? सुरत नम्बर 16 आयत नम्बर 53। असल कुराहरू जे जति तिमीले पाएका छौ सबै अल्लाहबाटै प्रदान गरिएका हुन्। अहिले पनि जब तिमीलाई कुनै कष्ट पुग्दछ तब उसैको अगाडि प्रार्थना गर्दछौ। सुरत नम्बर 16 आयत नम्बर 54। अनि जब उसले तिमीलाई कष्टबाट मुक्त गरिदिन्छ त तिमीहरू मध्ये केहीले अल्लाहको साझेदार ठहराउन थाल्दछन्। सुरत नम्बर 16 आयत नम्बर 55।
कि जुन हाम्रा कुराहरूमा हामीले उनलाई प्रदान गरेका छौँ त्यसप्रति कृतज्ञता प्रकट गरून्। हो, केही सांसारिक फाइदाहरू लिइहाल, तर याद राख, छिट्टै तिमीलाई थाहा भइहाल्नेछ। सुरत नम्बर 16 आयत नम्बर 56। र हामीद्वारा प्रदान गरिएका कुराहरू मध्ये यस्ताको भाग निर्धारित गर्दछ जसबारे केही थाहा छैन। अल्लाहको सौगन्ध छ, जुन असत्य कुराहरूको रचना गर्दछौ त्यसबारे तिमीसित अवश्य नै सोधपुछ हुनेछ। सुरत नम्बर 16 आयत नम्बर 57। ऊ यस कुराबाट मुक्त र महान छ जो उनीहरूले अल्लाहको लागि केटीहरू निर्धारित गर्दछन् र आफ्नो निम्ति छोराहरू जुन कि तिनीहरूलाई राम्रो लाग्छ आफ्नो भाग लगाउँछन्। सुरत नम्बर 16 आयत नम्बर 58। जब तिनीहरू मध्ये कसैलाई छोरी जन्मेको समाचार प्राप्त हुन्छ त उसको अनुहार दुःखले कालो भइहाल्छ र उसको हृदय दुखी भइहाल्छ। सुरत नम्बर 16 आयत नम्बर 59। र यस नराम्रो समाचारबाट अन्य मानिसहरूबाट लुक्दै हिँड्छन् र सोच्दछन् कि अपमान सहेर यसलाई जीवित रहन दियोस् वा जमिन मुनि गाडिदेओस्। हेर, यिनीहरूले कस्तो नराम्रो निर्णय गर्दछन्। सुरत नम्बर 16 आयत नम्बर 60। जसले आखिरतमाथि आस्था राख्दैनन् तिनै नराम्रा उदाहरणहरू हुन्। अल्लाहको लागि त उच्च विशेषता छ र सर्वशक्तिमान र बुद्धिमत्ता सम्पन्न छ। सुरत नम्बर 16 आयत नम्बर 61। यदि मान्छेहरूका पापको कारण अल्लाह ताला उनीलाई समात्यो भने त पृथ्वीमा एउटा पनि सजीव प्राणी रहँदैनथ्यो, तर उसले त एक निश्चित समयसम्म छुट दिने गरेको छ। जब त्यो समय आइपुग्छ त त्यो एकछिन अघि पछि हुन सक्दैनन्। सुरत नम्बर 16 आयत नम्बर 62। र यिनीहरूले अल्लाहको निम्ति यस्ता कुरा साबित गर्छन् जुन तिनीहरूलाई राम्रो लाग्दैन र उनले जिब्रोले झुटो बोल्दै जान्छ कि उनलाई भलाइ हुनेछ। सन्देह छैन कि तिनीहरूको निम्ति आगो तयार छ र यिनीहरू कर्ममा सबभन्दा यिनीहरू नर्कमा सबभन्दा अगाडि पठाइनेछन्। सुरत नम्बर 16 आयत नम्बर 63। अल्लाहको सौगन्ध छ, हामीले तिमी भन्दा अगाडिका समुदायहरूतिर पनि आफ्ना पैगम्बरहरू पठायौँ, तर शैतानले तिनीहरूका नराम्रा क्रियाकलाप सिँगारेर देखायो। तसर्थ आज पनि त्यही तिनीहरूको मित्र छ र तिनीहरूको निम्ति कष्टदायक सजाय छ। सुरत नम्बर 16 आयत नम्बर 64। र हामीले तपाईमाथि यो किताब यसकारण उतारेका छौँ कि जुन कुराहरूमा यिनीहरूको विवाद छ ती सबैलाई तपाईले स्पष्ट गरिदिनुहोस् र यो मोमिनहरूका लागि मार्गदर्शन र वरदान हो। सुरत नम्बर 16 आयत नम्बर 65। र अल्लाहले आकाशहरूबाट पानी वर्षाएर धरतीलाई त्यसको मृत्यु पश्चात जीवित गर्दछ। निसन्देह यसमा सुन्नेहरूको लागि निशानी छ। सुरत नम्बर 16 आयत नम्बर 66। तिम्रो निम्ति चौपायाहरूमा पनि ठूलो शिक्षा छ, किनकि तिनीहरूका पेटमा जुन गोबर र रगत छ त्यसबाट हामीले तिमीलाई विशुद्ध दुध खुवाउँछौँ, जुन पिउनेहरूको निम्ति सुपाच्य र रुचिकर छ। सुपाच्य के हो त्यस्तो? सुपाच्य मैले बुझिनँ है साथीहरू, यो चाहिँ के भनेको। सुपाच्य र रुचिकर छ। न नेपाली हो न अङ्ग्रेजी, बुझिएन, लेखेको चाहिँ यही छ। सुरत नम्बर 16 आयत नम्बर 67 मा अलिकति बुझिएन, लेखिएको त्यही छ। रुचिकर। सुरत नम्बर यसमा निशानी छ, सुपाच्य 66 मा, सुरत नम्बर 16 को 66 मा अलिकति सुपाच्य र रुचिकर छ भनेको त्यो सुपाच्य भने चाहिँ मैले चाहिँ नबुझ्या हो, हजुरहरूले बुझ्नुहुन्छ होला। सुरत नम्बर 16 आयत नम्बर 67। र खजुर र अङ्गुरका फलहरूबाट पनि तिनीहरूबाट कडा पेय पदार्थ बनाउँदछौ र राम्रो जीविका पनि जसले बुझ्दछन् तिनीहरूका निम्ति यी कुराहरूमा धेरै ठूलो निशानी छ। सुरत नम्बर 16 आयत नम्बर 68। तपाईको पालनकर्ताले माहुरीलाई आदेश गर्यो कि पहाडहरूमा, रुखहरूमा र मानिसले बनाएका अग्ला अग्ला निवास स्थानहरूमा चाका बनाऊ। सुरत नम्बर 16 आयत नम्बर 69। र हरेक किसिमको फलफूल खाऊ र आफ्नो पालनकर्ताको सरल मार्गमा हिँड्ने गर। उनको पेटबाट रंग बिरंगी पिउने कुरा निस्कन्छन् जसका विभिन्न रंगहरू हुन्छन् र त्यसमा मानिसहरूको कैयौं उपचार छ। निसन्देह चिन्तन गर्नेहरूको निम्ति उसमा पनि ठूलो निशानी छ। सुरत नम्बर 16 आयत नम्बर 70। अल्लाहले नै तिम्रो सृष्टि गरेको छ अनि उसैले तिमीलाई पृथ्वी मृत्यु दिनेछ र तिमीहरूमध्ये केही यस्ता छन् कि निकै कमजोर वृद्ध अवस्थामा पुग्दछन् र धेरै कुराहरूको ज्ञान हासिल गरेपछि पनि अनभिज्ञ भइहाल्छन्। निसन्देह अल्लाह ज्ञाता र शक्तिसम्पन्न छ। सुरत नम्बर 16 आयत नम्बर 71। अल्लाहले नै जीविकामा केहीलाई केही माथि प्रधानता प्रदान गरेको छ त जुन मानिसहरूलाई प्रधानता प्राप्त छ तिनीहरूले आफ्नो जीविका आफ्नो अधीनका मानिसहरूलाई दिँदैनन् कि सबै समान भइहालुन्। तसर्थ के यिनीहरू अल्लाहबाट प्रदान गरिएका उपहारहरूबाट इन्कार गर्नेछन्? सुरत नम्बर 16 आयत नम्बर 72। अल्लाहले नै तिमी मध्येबाट तिम्रो निम्ति जोडीहरूको सृष्टि गर्यो र स्वास्नीबाट तिम्रो छोराहरू र नातिहरूको सृष्टि गर्यो र आँखाको निम्ति तिमी सृष्टि गर्यो र खानाको निम्ति तिमीलाई राम्रा राम्रा खानेकुरा दियो। त के यिनीहरूले तैपनि झुट कुराहरूमा विश्वास राख्दछन् र अल्लाहबाट दिएका उपहारहरूप्रति कृतज्ञता प्रकट गर्नेछन्? सुरत नम्बर 16 आयत नम्बर 73। र तिनीहरूले अल्लाह बाहेक यस्ता कुराहरूको पूजा गर्दछन् जसले कि तिनीहरूलाई आकाशहरू र धरतीमा जीविका प्रदान गर्न अलिकति पनि अधिकार राख्दैनन् र न क्षमता राख्दछन्। सुरत नम्बर 16 आयत नम्बर 74। तसर्थ अल्लाहको बारेमा गलत उदाहरणहरू नबनाऊ, अल्लाहलाई मात्र थाहा छ र तिमीहरू जान्दैनौ। सुरत नम्बर 16 आयत नम्बर 75। अल्लाहले एउटा अर्को उदाहरण वर्णन गर्दछ कि एउटा दास छ जो अर्काको अधीनमा छ र उसलाई कुनै कुरामाथि अधिकार प्राप्त छैन र एउटा यस्तो मानिस छ जसलाई हामीले आफू कहाँबाट मुनासिब धन सम्पत्ति प्रदान गरेका छौँ र उसले त्यसबाट लुकीछिपी र खुल्ला रूपमा खर्च गर्दछ। त के दुवैजना एक समान छन्? कदापि होइन। सम्पूर्ण प्रशंसा अल्लाहका लागि नै छन्, तर यिनीहरू मध्ये अधिकतरले बुझ्दैनन्। सुरत नम्बर 16 आयत नम्बर 76। अल्लाहले एउटा अर्को उदाहरण पनि वर्णन गर्दछ। दुईजना मानिसहरूको त्यसमध्ये एउटा लाटो छ, कुनै कुरामाथि उसलाई अधिकार प्राप्त छैन, अपितु ऊ आफ्नो मालिकमाथि एउटा अनावश्यक बोझ भारी छ। त्यसलाई जहाँ पठाए पनि उसले कुनै भलो कुरो ल्याउँदैन। के यस्तो लाटो बहिरो र त्यो मान्छे जो सुन्दछ, बोल्दछ र मानिसहरूलाई इन्साफ गर्न आदेश दिन्छ र स्वयं सोझो बाटोमा हिँडिराखेछ। दुवै समान हुन्छन् र? सुरत नम्बर 16 आयत नम्बर 77। आकाश र पृथ्वीको गोप्यता मात्र अल्लाहलाई नै थाहा छ। कियामतको आगमन यस्तै छ जस्तो आँखाको झिम्काइ, बरु त्यो भन्दा पनि छिटो। निसन्देह हरेक कुरोमा अल्लाह शक्ति सम्पन्न सामर्थ्यवान छ। सुरत नम्बर 16 आयत नम्बर 78। अल्लाहले नै तिमीलाई तिम्रा आमाहरूको पेटबाट निकाल्यो, जबकि तिमीलाई केही पनि थाहा थिएन, र उसैले तिमीलाई श्रवण क्षमता र हेर्ने क्षमता र हृदय र यिनीहरू बाहेक अन्य अङ्गहरू प्रदान गर्यो कि तिमीले उसप्रति कृतज्ञता प्रकट गर्न सक। सुरत नम्बर 16 आयत नम्बर 79। के तिनीहरूले चराहरूलाई देखेनन् जो आज्ञाकारी भएर आकाशको हावामा घेरिएर उडिराख्दछन्? तिनीहरूलाई मात्र अल्लाहले नै थामिराखेको छ। निसन्देह ईमान भएकाहरूको लागि यसमा ठूलो निशानीहरू छन्। सुरत नम्बर 16 आयत नम्बर 80। र अल्लाहले नै तिम्रो निम्ति तिम्रा घरहरूमा शान्ति स्वास्थ्य बनायो र उसैले चौपायाका छालाहरूबाट तिम्रो निम्ति पाल वासस्थान बनायो, जसलाई तिमीले हल्का र सानो पाउँदछौ जब तिमी यात्रा गर्दछौ र कुनै ठाउँमा बास बस्दा काममा ल्याउँदछौ। र उनीहरूको ऊन र नरम कपाल र रङहरूबाट तिमीहरूले सुविधाजनक सामानहरू तयार गर्दछौ, जुन कि एउटा निर्धारित समयसम्म काम लाग्दछ। सुरत नम्बर 16 आयत नम्बर 81। अल्लाहले नै तिम्रो लागि आफूले सृष्टि गरेका कुराहरूबाट छाया बनायो र उसैले पहाडहरूमा तिम्रा लागि गुफाहरू बनायो र वस्त्रहरू पनि जसले तिमीलाई गर्मीबाट बचाउँछन् र यस्ता वस्त्रहरू पनि जसले तिमीलाई युद्धको बेला काम लाग्छन् र रक्षा गर्दछन्। यस्तै प्रकारले अल्लाह आफ्नो कृपा तिमीमाथि पूरा गर्दछ कि तिमी आज्ञाकारी बन्न सक। सुरत नम्बर 16 आयत नम्बर 82। तैपनि यदि यिनीहरू विमुख भई रहन्छन् भने हे पैगम्बर, तपाईको काम मात्र स्पष्ट रूपले सुनाइदिनु नै हो। सुरत नम्बर 16 आयत नम्बर 83। यिनीहरू अल्लाहका अमूल्य उपहार जान्दछन्, तर जानी जानी तिनलाई नकार्दछन्। अपितु यिनीहरू मध्ये अक्सर कृतघ्न छन्। सुरत नम्बर 16 आयत नम्बर 84।
र जुन दिन हामीले प्रत्येक समुदाय मध्येबाट साक्षी उभ्याउने छौँ त न काफिरहरूलाई बोल्न अनुमति दिइनेछ र न त उनीहरूको पश्चाताप स्वीकार गरिनेछ। सुरत नम्बर 16 आयत नम्बर 85। र जब यी अत्याचारीहरूले सजाय देख्नेछन्, फेरि न त उनीहरूको सजायमा कुनै कमी गरिनेछ र न त उनीहरूलाई मोहलत दिइनेछ। सुरत नम्बर 16 आयत नम्बर 86। र जब मुश्रिकहरूले आफूले साझेदार बनाएकाहरूलाई देख्नेछन् त भन्नेछन् कि हे हाम्रो पालनकर्ता, यी तिनै साझेदार हुन् जसलाई तिमीले तिमी बाहेक पुकार्ने गर्दथ्यौ। त तिनीहरूले उनीहरूसित भन्नेछन् कि तिमी बिल्कुलै झुठा हौ। सुरत नम्बर 16 आयत नम्बर 87। त्यस दिन यिनीहरू सबै बेवस भई अल्लाहको सामु टाउको निहुराइदिनेछन् र जुन कुरा उनीहरूले झुट रच्ने गर्दथे सबै तिनीहरूबाट हराउनेछन्। सुरत नम्बर 16 आयत नम्बर 88। जुन मानिसहरूले कुफर गरे र अल्लाहको बाटोबाट रोके, हामीले उनीहरूलाई सजाय माथि सजाय दिँदै जानेछौँ। उनीहरूको उद्दण्डताको कारणले यो बदला हुनेछ। सुरत नम्बर 16 आयत नम्बर 89। र जुन दिन हामीले प्रत्येक समुदायबाट स्वयं उनीमाथि साक्षी उभ्याउने छौँ र हे पैगम्बर, तपाईलाई यिनीहरूमाथि साक्षी बनाएर ल्याउने छौँ र हामीले तपाईमाथि यस्तो किताब उतारेका छौँ कि यसमा हरेक कुराको वर्णन विस्तारपूर्वक छ र मुसलमानहरूको लागि मार्गदर्शन र दया तथा शुभ सन्देश छ। सुरत नम्बर 16 आयत नम्बर 90। अल्लाहले तिमीलाई न्याय र भलाइ गर्न र नजिकका मानिसहरूलाई सहायता दिने आदेश गर्दछ र अमर्यादिन र अनुचित कर्महरूबाट र अन्याय र नराम्रा काम गर्नबाट मनाही गर्दछ। यसले स्वयं तिमीलाई निर्देशित गर्दछ कि तिमीले नसिहत ग्रहण गर। सुरत नम्बर 16 आयत नम्बर 91। र अल्लाहको वचनलाई पालन गर जब तिमी एक आपसमा करार गर्दछौ र जब पक्का कसमहरू खान्छौ त तिनलाई नतोड, किनभने तिमीले अल्लाहलाई आफ्नो जमानतदार निर्धारित गरिसकेका छौ। जे जति तिमीले गर्दछौ अल्लाह त्यसलाई राम्ररी जान्दछ। सुरत नम्बर 16 आयत नम्बर 92। र त्यस आइमाई जस्तो नहुनु जसले परिश्रमले त धागो काट्यो, फेरि त्यसलाई चुडालेर टुक्रा टुक्रा गरिहाल्यो। तिमीले आफ्ना शपथहरूलाई आपसमा यस कुराको माध्यम नबनाऊ।
माध्यम बनाउन नथाल कि एक समूह अर्को समूहभन्दा बढी शक्तिशाली हुन पुगोस्। कुरो मात्र यही छ कि अल्लाहले यस बाचाबाट तिम्रो परीक्षा लिइरहेको छ र जुन कुराहरूमा तिमीले विवाद गर्दछौ कियामतका दिन अल्लाहले तिनीहरूको वास्तविकता तिमीहरूमाथि प्रकट गर्नेछ। सुरत नम्बर 16 आयत नम्बर 93। यदि अल्लाहले चाहेको भए तिमी सबैलाई एउटै समूहमा राखिहाल्दथ्यो, तर त्यसले जसलाई चाहन्छ पथविचलित गर्दछ र जसलाई चाहन्छ मार्गदर्शन गर्दछ। जुन क्रियाकलाप तिमीले गर्दछौ तिनीहरूको बारेमा तिमीसित अवश्य नै सोधिनेछ। सुरत नम्बर 16 आयत नम्बर 94। र आफ्ना शपथहरूलाई तिमीहरूले परस्पर विश्वासघातको माध्यम नबनाऊ कि तिम्रा पाइलाहरू दृढ भएपछि पनि अस्थिर हुन थालुन् र तिमीमाथि अजाब आइजाओस्, यस कारणले कि तिमीले मानिसहरूलाई अल्लाहको बाटोबाट रोक्यौ। तिमीलाई ठूलो गम्भीर सजाय हुनेछ। सुरत नम्बर 16 आयत नम्बर 95। तिमीले अल्लाहसित गरेको बाचालाई थोरै मोलमा बेच्ने नगर। याद राख, अल्लाहको नजिकको वस्तु नै तिम्रो लागि अति उत्तम छ, यदि तिमीमा ज्ञान छ भने। सुरत नम्बर 16 आयत नम्बर 96। जे जति तिम्रो पासमा छ त्यो खतम भइहाल्छ र जे अल्लाहको पासमा छ त्यो बाँकी रहन्छ र धैर्य धारण गर्ने जुन मानिसहरू छन् तिनीहरूलाई हामीले उनीहरूका कर्महरूको राम्रो पुरस्कार अवश्य दिनेछौँ। सुरत नम्बर 16 आयत नम्बर 97। जुन व्यक्तिले सत्कर्म गर्दछन्, पुरुष होस् वा स्त्री, र त्यो मुमिन पनि छ त हामीले उसलाई संसारमा पवित्र र आरामको जीवन प्रदान गर्नेछौँ र आखिरतमा तिनीहरूको राम्रो कार्यको अत्यन्त राम्रो बदला पनि अवश्य नै दिनेछौँ। सुरत नम्बर 16 आयत नम्बर 98। जब तिमी कुरआन पढ्न थाल्छौ त तिरस्कृत शैतानसित अल्लाहबाट रक्षा माग्ने गर। सुरत नम्बर 16 आयत नम्बर 99। इमानवालाहरू र आफ्नो पालनकर्तामाथि भरोसा राख्नेहरूमाथि यसको शैतानको केही सामर्थ्य लाग्दैन। सुरत नम्बर 16 आयत नम्बर 100। हो, यसको अधिकार तिनीहरूमाथि मात्र लाग्छ जसले उसलाई आफ्ना साथी बनाउँदछ र उसले उसको प्रेरणाको कारणले अल्लाहसँग अरूलाई साझेदार निर्धारित गर्दछन्। सुरत नम्बर 16 आयत नम्बर 101। र जब हामीले कुनै आयतलाई कुनै अन्य आयतको ठाउँमा राख्छौँ र अल्लाहले जे जति उतार्ने गर्दछ त्यसलाई उसले राम्ररी जान्दछ। अनि यिनीहरू भन्दछन् कि तिमीले त त्यसै आफ्नो तर्फबाट रचेर ल्याउँछौ। कुरो यो छ कि तिनीहरू मध्ये अक्सर अनभिज्ञ छन्। सुरत नम्बर 16 आयत नम्बर 102। भनिदिनुहोस् कि यसलाई रुहुल कुदुस सुरत नम्बर 16 आयत नम्बर 102। भनिदिनुहोस् कि यसलाई रुहुल कुदुस फरिस्ता जिब्राइल तिम्रो पालनकर्ताको तर्फबाट सत्यताका साथ लिएर आएका छन्, ताकि यसबाट अल्लाहले आज्ञा पालन गर्नेहरूको इमानलाई सुदृढ गरोस् र यो मुसलमानहरूको मार्गदर्शन र कल्याण भइजाओस्। सुरत नम्बर 16 आयत नम्बर 103। हामीलाई राम्ररी थाहा छ कि यिनीहरूले भन्दछन् कि यस पैगम्बरलाई एउटा व्यक्तिले सिकाएर जान्छ, तर जसको तर्फ यिनीहरूले दुष्टतापूर्वक सङ्केत गर्दछन् त्यसको भाषा त अजमी हो र यो कुरान स्पष्ट अरबी भाषामा छ। सुरत नम्बर 16 आयत नम्बर 104। जुन मानिसहरूले अल्लाहका आयतहरूमाथि आस्था राख्दैनन् तिनीहरूलाई अल्लाहले मार्गदर्शन गर्दैन र तिनीहरूको निम्ति कष्टदायक सजाय छ। सुरत नम्बर 16 आयत नम्बर 105। झुट आदेश त तिनै मानिसहरूले लगाउने गर्दछन् जसलाई अल्लाहका आयतहरूमाथि आस्था हुँदैन र तिनै झुटा हुन्। सुरत नम्बर 16 आयत नम्बर 106। जुन मानिसले ईमान ल्याएपछि अल्लाहसँग कुफर गर्दछ मात्र त्यो बाहेक जसलाई बाध्य गरिन्छ र उसको हृदय ईमानका साथ दृढ हुन्छ, परन्तु त्यो जसले हृदय खोलेर कुफर गर्दछ त यस्ता मानिस अल्लाहको क्रोध छ र तिनीहरूलाई अत्यन्त कडा सजाय हुनेछ। सुरत नम्बर 16 आयत नम्बर 107। यो यस कारणले कि उनीहरूले सांसारिक जीवनलाई आखिरतको दाँजोमा प्रिय ठाने। निसन्देह अल्लाहले काफिरहरूलाई मार्गदर्शन गर्दैन। सुरत नम्बर 16 आयत नम्बर 108। यिनै मानिसहरू हुन् जसका हृदयहरूमा र कानहरूमा र आँखाहरूमा अल्लाहले छाप लगाइदिएको छ र यिनै पालनकर्ता लापरवाहीमा परिरहेका छन्। सुरत नम्बर 16 आयत नम्बर 109। यसमा कुनै सन्देह छैन कि यिनीहरूले परलोकमा ठूलो हानि बेहोर्ने छन्। सुरत नम्बर 16 आयत नम्बर 10। अनि जुन मानिसहरूले कष्टहरू भोगेर आफ्नो वतन छाडे अनि जिहाद गरे र सुस्थिर रहे, तिम्रो पालनकर्ता तिनीहरूलाई निसन्देह यी परीक्षाहरू पश्चात क्षमा दिने र दया गर्नेवाला छ। सुरत नम्बर 16 आयत नम्बर 111। जुन दिन हरेक प्राणी आफ्नो स्वार्थको लागि लडाईँ झगडा गर्दै आउँछ र प्रत्येक व्यक्तिलाई उसको क्रियाकलापको पूरा पूरा प्रतिफल दिनेछ र कसैमाथि बिल्कुल अन्याय हुने छैन। सुरत नम्बर 16 आयत नम्बर 112। अल्लाहले एउटा बस्तीको उदाहरण वर्णन गर्दछ जुन पूर्ण शान्ति र सुरक्षामा थियो। प्रत्येक दिशाबाट उसको जीविकाको परिपूर्ति हुन्थ्यो। फेरि अल्लाहको वरदानहरू प्रति उसले कृतघ्नता प्रकट गर्यो अनि अल्लाहले तिनीहरूको क्रियाकलापको कारणले बदलामा तिनीहरूलाई भूख र डरको स्वाद चखाइहाले। सुरत नम्बर 16 आयत नम्बर 13। उनीहरूको पासमा उनीहरू मध्ये एउटा पैगम्बर आयो, तैपनि तिनीहरूले उसलाई झुठा भने। तसर्थ उनीहरूलाई सजाय आई समात्यो र तिनीहरू अत्याचारी नै थिए। सुरत नम्बर 16 आयत नम्बर 114। अल्लाहले तिनीहरूलाई जुन पवित्र जीविका प्रदान गरेको छ त्यसलाई खाऊ र अल्लाहबाट प्रदान गरिएका पुरस्कारहरू प्रति आभार प्रकट गर, यदि तिमी उसैको उपासना गर्दछौ भने। सुरत नम्बर 16 आयत नम्बर 115। उसले तिम्रो लागि मुर्दा जनावर र रगत र सुँगुरको मासु हराम निर्जित गरेको छ र जुन कुरामा अल्लाह बाहेक कुनै अन्यको नाम पुकारिन्छ तर हो त्यस अवस्थामा बाहेक यदि कोही बाध्य हुन्छ, तर यस शर्तमा मात्र कि ऊ स्वयं त्यसको इच्छुक नहोस् र सीमाभन्दा अगाडि जान नखोजोस् त निसन्देह अल्लाह क्षमादाता र दयावान छ। सुरत नम्बर 16 आयत नम्बर 116। आफ्नो मुखबाट कुनै झुट कुरा नगर कि यो हलाल पवित्र छ र यो त्याज्य छ, ताकि अल्लाहमाथि झुठा कुराको सम्बन्ध जोड्न थाल। सम्झिराख, जुन मानिसहरू अल्लाहमाथि झुठा कुराको सम्बन्ध गाँस्दछन् उनीहरू सफल हुने छैनन्। सुरत नम्बर 16 आयत नम्बर 117। तिमीलाई फाइदा त अलिकति मात्र प्राप्त हुन्छ, तर तिनीहरूलाई नै कष्टदायक सजाय धेरै हुनेछ। सुरत नम्बर 16 आयत नम्बर 118। र जुन कुराहरू हामीले यहुदीहरूमाथि हराम गरिदिएका थियौँ त्यसलाई पहिले नै तपाईलाई सुनाइसकेका छौँ र हामीले उनीहरूमाथि कुनै अत्याचार गरेनौँ, बरु तिनीहरूले नै आफूमाथि अन्याय गर्ने गर्दथे। सुरत नम्बर 16 आयत नम्बर 119। जुन मानिसहरूले अज्ञानतावश नराम्रा काम गर्ने अनि प्रायश्चित गर्दछन् र सुध्रन्छन् भने तपाईको पालनकर्ताले उनीहरूलाई क्षमा र कृपा गर्नेवाला छ।
सुरत नम्बर 16 आयत नम्बर 120। निसन्देह इब्राहिम नेतृत्वकर्ता र आदर्श पुरुष, अल्लाहप्रति आज्ञाकारी र एकतर्फी निस्वार्थी थिए। उनी अल्लाहका साथ अरूलाई साझेदार ठहराउने मध्येबाट थिएनन्। सुरत नम्बर 16 आयत नम्बर 121। अल्लाहले प्रदान गरेका नेमतहरू पुरस्कारप्रति आभारी थिए। अल्लाहले उनलाई रोजेको थियो र सोझो बाटोमा हिँडाएको थियो। सुरत नम्बर 16 आयत नम्बर 122। हामीले उनलाई संसारमा पनि असल कुरा प्रदान गर्यौं र उनी परलोकमा पनि सत्यनिष्ठहरूमा हुनेछन्। सुरत नम्बर 16 आयत नम्बर 130, 123। फेरि हामीले तपाईतिर ईश्वरीय सन्देश वही पठायौं ताकि तपाईले इब्राहिमको धर्मको अनुसरण गर्नुहोस् जुन मुशरिकहरू मध्ये थिएनन्। सुरत नम्बर 16 आयत नम्बर 124। हप्ताको शनिबारको दिनको महानता तिनीहरूको लागि मात्र अनिवार्य गरिएको थियो जसले त्यसमा विवाद उठाएका थिए। कुरो यो छ कि तपाईको पालनकर्ताले नै कियामतको दिन ती विवादहरूको निरूपण गर्नेछ। सुरत नम्बर 16 आयत नम्बर 125। हे पैगम्बर, मानिसहरूलाई बुद्धिमत्ता र असल उपदेशले आफ्नो पालनकर्ताको बाटोतिर बोलाउनुहोस् र सधैँ राम्रो तरिकाले तिनीहरूसित कुरा गर्नुहोस् जो उसका बाटोबाट विचलित छन्। तपाईको पालनकर्ताले तिनलाई पनि नराम्रो जान्दछ र जो सही मार्गमा हिँड्नेहरू छन् उनीहरूलाई पनि राम्ररी जान्दछ। सुरत नम्बर 16 आयत नम्बर 126। र यदि बदला लिन्छौ भने त्यो त्यति मात्र जति कष्ट तिमीलाई उनीहरूबाट पुगेको छ, र यदि धैर्य गर्छौ भने त त्यो धैर्य गर्नेहरूको लागि धेरै राम्रो हो। सुरत नम्बर 16 आयत नम्बर 127। तपाईले धैर्य नै गर्ने भए पनि अल्लाहको मद्दत बिना धैर्य गर्न सक्दैनौ। र उनीहरूको बारेमा दुखी नहुनु र जुन नराम्रो चाल यिनीहरू चलिराखेछन् त्यसबाट हृदय सानो नगर्नु। सुरत नम्बर 16 आयत नम्बर 128। निश्चित मान कि जो आत्मसंयमी र असल छन् अल्लाह उनीसँग मात्र छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँसम्म हेरेर आइदिनु भयो, हृदयदेखि नै धन्यवाद। अल्लाह तालाले हजुरहरूको सबै रोग कष्ट जति पनि छ अल्लाह तालाले माफ गरिदियोस्, सुखमय सन्चो सुविस्ता राखोस्। जहाँ कहीँ हुनुहुन्छ, जहाँ जुन देशबाट पनि यो भिडियोहरू मेरो हेर्दै हुनुहुन्छ, कमेन्टमा त्यो जुन देशबाट हेरेर हजुरहरूले बस्नु भएको छ त्यो देशको नाम कमेन्टमा गर्ने गर्नुहोस् र हजुरहरूलाई मन पर्यो भने राम्रो लाग्यो भने सेयर गरिदिनु गर्नुहोस् अनि लाइक गरिदिनु गर्नुहोस् भिडियोमा। योभन्दा अगाडि हामीले जुन यो भिडियोमा दुईटा सुरत पढ्यौँ, हैन। अनि 454 नम्बर पानासम्म हामीले पढ्यौँ र दुईटा यो सिद्ध्यायौँ। अब 14 नम्बर भिडियो सिद्धियो। अब अर्को भाग हामी भिडियो नम्बर 15मा ल्याउनेछौँ। योभन्दा अगाडि अर्को सुरतुल इस्रा, अर्को सुरत 15 नम्बर भिडियोमा आउनेछ इन्शाअल्लाह। म अर्को भिडियो पनि हाल्नेछु। हजुरहरूलाई भिडियो मन पर्यो भने हजुरहरूले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।